सबैजनालाई नमस्कार। आज म जापानबाट डिपेन्डेन्ट भिजा कसरी अप्लाई गर्ने, डिपेन्डेन्टमा कसरी बोलाउने र के के आवश्यक कागजातहरू चाहिन्छ भन्ने बारेमा भिडियो बनाउन गइरहेको छु। सुरुमा चाहिँ हामीलाई एप्लिकेसन फर्म चाहियो, सिन्सेसियो चाहियो, होइन त? यो चाहिँ तपाईँले मिनिस्टर अफ जस्टिसको वेबसाइटबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ, नभए चाहिँ मेरो यसको युट्युबको डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँबाट पनि तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। यो चाहिँ पिडिएफ डाउनलोड गर्दा पनि हुन्छ। पिडिएफ डाउनलोड गर्यो भने तपाईँले लेख्ने हो, हातले लेखेर बुझाउन पनि पाइयो, होइन? नभए चाहिँ एक्सेल फाइल डाउनलोड गरेर तपाईँले कम्प्युटरबाट टाइपिङ गर्न पनि सक्नुहुन्छ है। अब 2 नम्बरमा चाहियो फोटो। एप्लिकेसन फर्ममा टाँस्ने फोटो, तपाईँले जसलाई बोलाउन खोज्नु भएको नेपालबाट उसैको फोटो चाहियो। अनि अर्को छ 3 नम्बरमा जाइरु कार्डको कपी चाहियो। अब जाइरु कार्डको कपी चाहिँ तपाईँको नै जो जापानमा बस्नु भएको छ उहाँको चाहियो, होइन? अनि 4 नम्बरमा छ पासपोर्टको कपी चाहियो। पासपोर्टको कपी, डिपेन्डेन्टमा बोलाउने मान्छेको पासपोर्टको कपी र तपाईँको पनि पासपोर्टको कपी राख्नुहोला। अर्को छ अनि 5 नम्बरमा छ तपाईँको जुमिन हो। 5 नम्बरको जुमिन हो, अनि 6 नम्बरको खाजै स्योमैस्यो र 7 नम्बरको नोजै स्योमैस्यो। यो तीनवटा कुरा चाहिँ हामीले कहाँबाट निकाल्न सक्छौँ त? नगरपालिकाबाट निकाल्न सक्छौँ अथवा तपाईँको नजिकको सिस्यो, सियाको सियो अथवा नजिकको सिस्यो भन्छ ओडा कार्यालय है त, ब्रान्च अफिसबाट तपाईँले निकाल्न सक्नुहुन्छ। कसैको नगरपालिका टाढा हुनसक्छ, त्यही भएर आफ्नो नजिकको ओडा कार्यालय सर्च गरेर त्यहाँ गएर तपाईँले निकाल्न सक्नुहुन्छ, नगरपालिका अथवा ओडा कार्यालय है त। अनि अर्को छ तपाईँको 8 नम्बरमा जाइसेकु स्योमैस्यो भन्छ है त। जाइसेकु स्योमैस्यो भनेको तपाईँले काम गर्नुभएको प्रमाणपत्र है। यो भनेको तपाईँको खाइस्याले दिने हो, कम्पनीले यो फलानु मान्छे यति अब यति मितिदेखि यो पोस्टमा यसरी काम गरिरहेको छ भनेर एउटा चाहिँ लेटर दिन्छ, त्यसलाई भन्छ जाइसेकु स्योमैस्यो। त्यो चाहिँ तपाईँको कम्पनीसँग माग्नुहोस्। अनि अर्को छ 9 नम्बरमा म्यारेज सर्टिफिकेट है त। अब म्यारेज सर्टिफिकेट भनेको तपाईँको चाहिँ अब यदि श्रीमान अथवा श्रीमतीलाई बोलाउने हो भने म्यारेज सर्टिफिकेट मात्रैले पुग्छ है। तल 10 नम्बरको रिलेसनसिप सर्टिफिकेट चाहिँदैन। अब श्रीमती अथवा श्रीमानभन्दा बाहेक छोराछोरीलाई बोलाउनु पर्यो अथवा आमा बाबालाई कसैलाई बोलाउनु पर्ने अवस्थामा चाहिँ रिलेसनसिप सर्टिफिकेट चाहिँ अनिवार्य चाहिन्छ। त्यो भनेको इङ्ग्लिसमा टाइपिङ गरेको हुनुपर्छ। आजभोलिको नयाँ त इङ्ग्लिस र नेपाली दुइटैमा हुन्छ है त। यदि पुरानो हो भने त्यसलाई चाहिँ इङ्ग्लिसमा टाइपिङ गरेको हुनुपर्छ, नभएपछि त्यसको होन्याको गरेको हुनुपर्छ है त। ल, अब यसमा छ तपाईँको चाहिँ यो 10वटा कुरा चाहिँ तपाईँले तयारी गर्नुभयो भने पुग्छ है। अब 10 नम्बरको यो रिलेसनसिप सर्टिफिकेट चाहिँ तपाईँको श्रीमान अथवा श्रीमतीलाई बोलाउने हो भने म्यारेज सर्टिफिकेट मात्रै हाल्दा पुग्छ। इङ्ग्लिसमा टाइपिङ गरेको, इङ्ग्लिस र नेपाली दुइटैमा भएको भए पुग्छ। त्यसलाई ट्रान्सलेट गरेको, जापानिजमै ट्रान्सलेट गरेको हुनु नभए पनि हुन्छ, चाहिँदैन जापानिजमा ट्रान्सलेट गरेको है त। ल, यति मात्रै हो चाहिने। र यसपछि चाहिँ अब फर्म कसरी भर्ने भन्ने कुरा चाहिँ अब म तपाईँलाई फर्म भरेर पनि देखाउँछु है त। ल, अब यसमा चाहिँ मैले अब मेरो बुढीको चाहिँ भर्दाखेरिको सबै विवरणहरू छ, म यसैलाई चाहिँ कसरी भर्ने भनेर सिकाउँछु तपाईँहरूलाई है। अब सुरुमा छ हेर्नुहोस् त, यहाँ 1 नम्बरमा छ अब नेसनालिटी भन्छ, कोकुसेकी। अब के हो त तपाईँको? नेपाल हो, अवश्य नेपाली हो भने त नेपाल लेख्नु पर्यो होइन त, नेपाल हो 1 नम्बरमा। अनि 2 नम्बरमा छ सेनेन गाप्पी भन्छ, डेट अफ बर्थ अब कहिले हो त्यो लेख्ने होइन त, यति साल यति महिना यति गते यो भयो। अनि 3 नम्बरमा छ अब सिमे भन्छ, नाम भयो है त, नेम के त, के नाम हो त त्यो लेख्ने, जस्तै अब फलानो शाही गीता अथवा फलानो के हो आफ्नो नाम लेख्ने। अनि 4 नम्बरमा छ, 4 नम्बरमा चाहिँ अब चाहिँ सेबेचु भन्छ, सेक्स के त, मेल हो कि फिमेल हो। अनि मेल हो भने मेल, फिमेल हो भने फिमेल। अनि 5औँ नम्बरमा छ प्लेस अफ बर्थ, अब कहाँ हो जन्मेको होइन त। अनि त्यसपछि अब कैलाली हो अथवा काठमाडौँ हो, कहाँ हो त्यो लेख्ने। अनि छैटौँ नम्बरमा छ म्यारिटल स्ट्याटस भनेको छ होइन त। अब यसमा चाहिँ म्यारिड हो भने अवश्य अब श्रीमतीलाई बोलाउन लागेको हो भने त म्यारिड हो पक्कै पनि, अथवा श्रीमानलाई बोलाउन लागेको भए पनि म्यारिड नै हो, त्यही भएर म्यारिड गराउने। अनि त्यसपछि अब अर्को छ 7 नम्बरमा अकुपेसन भन्छ। अकुपेसन चाहिँ के हो त तपाईँको चाहिँ अब जे हो त्यही लेख्ने। अब मेरो चाहिँ केही थिएन, त्यही भएर हाउस वाइफ भनेर लेखिदिएको छु मैले, अब कसैको जे छ त्यही लेख्ने होइन त। अनि त्यसपछि होम टाउन सिटी, अब यहाँ चाहिँ नेपालको ठेगाना लेख्ने है त। यसमा चाहिँ नेपालको ठेगाना लेख्ने 8 नम्बरमा चाहिँ, अनि के हो त्यो लेख्ने।
अनि 9 नम्बरमा तपाईँको छ अब यहाँ जापानमा भएको एड्रेस इन जापान भनेको छ हैन त। अब यो जापानको ठेगाना के छ अनि त्यही ठेगाना लेख्ने। अनि अर्को छ अब 10 नम्बर हेर्नुहोस् त, 9 नम्बरको ठेगाना अनि त्यसपछि तलपट्टि फोन नम्बर पनि छ है त। टेलिफोन नम्बर चाहिँ अब नहुनु पनि सक्छ हैन, त्यही भएर फोन नम्बर चाहिँ सबैको हुन्छ प्राय, त्यही भएर फोन नम्बर चाहिँ मजाले लेख्ने। अनि त्यसपछि अर्को छ अब चाहिँ पासपोर्ट भनेको छ। अब पासपोर्ट नम्बर चाहिँ अब मजाले चाहिँ आफ्नो के पासपोर्ट नम्बर हो त्यो चाहिँ राख्ने। अनि अर्को छ अब पासपोर्टको डेट अफ एक्सपिरेसन भन्ने हुन्छ हैन त, कहिले एक्सपायर हुने हो त्यो डेट लेख्ने। अब कति महिना, कति वर्ष, कति साल, कति महिना, कति दिन हैन, कति गते यो लेख्नु पर्यो। अनि 11 नम्बरको हेर्नुहोस् त, 11 नम्बरमा के छ भनेपछि तपाईँले पर्पोज अफ इन्ट्री हैन, अब के उद्देश्यको लागि इन्ट्री हुने हो हैन भनेर चाहिँ गर्दाखेरि तपाईँले यहाँ सबभन्दा तल आरमा भएको हेर्नुहोस् त, यहाँ सबै कुराहरू यहाँ आरमा के लेखेको छ, खाजुकु ताइजाई भनेको छ। यो भनेको डिपेन्डेन्ट भिजा हो है त। यो चाहिँ यो यसमा चाहिँ तपाईँले के गर्ने त, टिक लाउने, डिपेन्डेन्ट भिजामा टिक लाउने, मतलब ब्ल्याक गर्ने, त्यो सिलेक्ट गर्ने है, यस्तो हुन्छ। अब यसलाई चाहिँ ट्याक्क लाएर यो सिलेक्ट गर्नुभयो भने ब्ल्याक हुन्छ, डिपेन्डेन्ट भिजामा टिक लाउने। यदि त हातले लेख्ने हो भने त टिक लाउँदा भयो, नभएपछि यसरी चाहिँ टिक लाउने भन्दा पनि यसरी नै ठ्याक्कै कालो गरिदिनुहोस् न त्यसमा। अनि अब चाहिँ यदि अब एक्सेल फाइल हो कम्प्युटरबाट गर्ने हो भने यसरी सिलेक्ट गर्ने है त, डिपेन्डेन्टमा बोलाउने हो, त्यही भएर डिपेन्डेन्ट खाजुको ताइजाइमा चाहिँ सिलेक्ट गर्ने। अनि 12 नम्बरमा छ हेर्नुहोस् त डेट अफ इन्ट्री। अब यो डेट अफ इन्ट्री भनेको तपाईँको अनुमानित कहिले इन्ट्री हुने हो त जापानमा, कहिले आउने भन्ने हो। जस्तै अब तपाईँले अहिले आज अप्लाई गर्दै हुनुहुन्छ मानौँ, अबको एक महिनापछिको लगभग अनुमानित डेट राख्नुहोस् न होइन त। एक महिनापछि कम्तीमा पनि एक महिना लाग्छ सिओई आउन होइन, एक महिनादेखि 3 महिना त लागि नै हाल्छ। त्यसले गर्दाखेरि एक महिना अथवा 2 महिना जहिले पनि अनुमानित डेट राख्नुहोस् न। आजदेखि अब सिओई अप्लाई गर्ने डेटदेखिको एक महिना 2 महिना पछिको डेट राख्दा हुन्छ है त। अब मैले चाहिँ यसरी राखेको छु, ठ्याक्कै एक महिना पछिको डेट यसरी मिलाएर एक महिना 2 महिना तपाईँले जसरी राख्दा नि हुन्छ। यो भनेको अनुमानित इन्ट्री हुने डेट, अब जापानमा आउने डेट, तपाईँको डिपेन्डेन्टमा आउने मान्छे। अनि पोर्ट अफ इन्ट्री भनेको छ, अब कहाँबाट आउने त, कहाँ इन्ट्री हुने त भन्छ होइन। यो चाहिँ नारिता एयरपोर्ट, नेपालबाट डाइरेक्ट नारिता छ, त्यही भएर नारिता लेख्नुहोस् न। यही एयरपोर्टमा पछि तपाईँले मिस्टेकली ल अहिले नारिता लेख्नुभयो अरे, पछि चाहिँ होइन हानेदा आउनु पर्यो अथवा अर्को ठाउँ आउनु पर्यो भनेर बिग्रिन्छ भन्ने नै होइन कि, अनुमानित हो है। त्यही भएर नारिता एयरपोर्ट अथवा हानेदा एयरपोर्ट हो भने हानेदा एयरपोर्ट नै लेख्नुहोस् न है। ल यसरी त्यसपछि अब अर्को छ 14 नम्बरमा छ, हेर्नुहोस् त 14 नम्बरमा छ के छ भने इन्टेन्डेड लेन्थ अफ स्टे भनेको छ, कति वर्ष जति बस्ने भनेर भनेको छ। अहिले चाहिँ सुरुमा एकै वर्ष भनेर लेख्नुहोस् है, इचिनेन। अनि अब 15मा चाहिँ के भनेको छ, अकम्पनिङ पर्सन्स if any, त्यो सँगै आउने अब कोही छ कि छैन होइन, तपाईँको डिपेन्डेन्टमा बोलाउने मान्छेसँग अरू आउने छ कि छैन, जस्तै छोराछोरी हुनसक्छ, यदि श्रीमती बोलाउनु भयो भने छोरा अथवा छोरी पनि सँगै आउने हो कि भन्ने कुरा छैन भने चाहिँ नो छैन, सकियो होइन। सँगै आउने मान्छे कोही छ छैन, नो। अब अर्को छ तपाईँको 16 नम्बरमा छ intended place to apply for visa। अब तपाईँले चाहिँ भिजा कहाँ अप्लाई गर्ने भनेर भनेको छ होइन। अनि यो चाहिँ कहाँ लेख्ने त, अब जस्तै हामीले भिजा अप्लाई गर्ने, जस्तै सिओई आइसकेपछि भिजा अप्लाई गर्ने भनेको त हामी नेपालमा हुँदाखेरि त embassy of Japan in Nepal, नेपालमा भएको एम्बेसी जापान एम्बेसीमा गर्ने हो नि त, त्यही भएर यही लेख्ने embassy of Japan in Nepal भनेर यो लेख्नुहोस्। अनि त्यसपछि अर्को छ 17 नम्बरमा हेर्नुहोस् त, 17मा के छ भने past entry into departure from Japan भनेको छ। तपाईँले अब विगतमा चाहिँ जापानमा इन्ट्री भएको अथवा जापानबाट चाहिँ गएको, फिर्ता भएको अथवा जापान छोडेर गएको केही छ र रेकर्ड भनेको, यसको चाहिँ यदि आउनुभएको छैन भनेपछि नो गर्नुहोस्। यदि आउनुभएको छ भनेपछि कहिले आउनुभएको छ, कतिपटक आउनुभयो, कतिपटक जानुभयो, त्यो लेख्नुपर्छ है यहाँ तलपट्टि। छैन पहिलोचोटि बोलाउन लाग्नुभएको हो भने नो। अनि 18 नम्बरमा हेर्नुहोस् त, past history of applying for a certificate of eligibility। अब यो पनि विगतमा चाहिँ तपाईँले सर्टिफिकेट अब सिओईको लागि चाहिँ अप्लाई गरेको हो कि छ कि छैन भनेर सोधेको, यदि तपाईँले गर्नुभएको हो, अब रिजेक्ट भएको पनि हुनसक्छ नि त, सिओईको लागि अप्लाई गरेर पनि रिजेक्ट भएको हो भने पनि हो लेख्नुहोस्, यस लेख्नुहोस्। यदि छैन भने नो लेख्नुहोस्, पहिलोचोटि अप्लाई गर्दै हुनुहुन्छ भने नो है। ल 19 नम्बरमा छ भने क्रिमिनल रेकर्ड भन्छ। अब जापानमा अथवा चाहिँ तपाईँको आफ्नै देशमा पनि कतै त्यस्तो क्रिमिनल रेकर्डहरू केही छ कि छैन भनेर सोधेको छ।
अब यसमा पक्कै पनि नो गराउनुहोस् हैन त। अब यास गऱ्यो भने त फेरि अब तपाईँको सिओई आउँदैन, नआउन नि सक्छ हैन, त्यही भएर नो गर्ने। अनि 20 नम्बरमा छ डिपार्चर बाई डेपोर्टेसन अथवा डिपार्चर अर्डर भनेको छ। तपाईलाई चाहिँ जापानले, अब जापान सरकारले चाहिँ पठाएको, तपाईले जान नचाहेर पनि अब विविध कारणले तपाईलाई पठाएको छ, अथवा तपाईलाई भन्नाले अब तपाईले डिपेन्डेन्टमा बोलाउने मान्छे जसको भिजा अप्लाई गर्दै हुनुहुन्छ, सिओ एप्लिकेसन फर्म भर्दै हुनुहुन्छ, त्यो मान्छेलाई योभन्दा अगाडि जापान सरकारले रिपोर्ट गरेको छ कि छैन, मतलब पठाएको हो कि होइन भनेर भनेको छ। जापान नै आएको छैन भने त अवश्य नै हुँदैन हैन, नो लेख्ने। नोमा यो चाहिँ के गर्ने त गोलो मार्क लगाउने है त, यसरी ट्याक्क लगाएर नोमा मार्क गर्ने। अनि अर्को छ 21 नम्बरमा छ फ्यामिली इन जापान भनेको छ। अब जापानमा चाहिँ को छ त तपाईँको फ्यामिली, जस्तो कि अब जसको फर्म भर्दै हुनुहुन्छ अहिले त्यो मान्छेको के नाता पर्ने मान्छे छ जापानमा, जापानमा फ्यामिली को छ भनेको। जस्तै मैले मेरो बुढी बोलाउन लागेको हो हैन, त्यसमा चाहिँ के हुन्छ भने चाहिँ अब बुढीको त म बुढो हो नि त, श्रीमान हो नि त, मेरो श्रीमती बोलाउन लागेको हो। अब जापानमा भएको मान्छे को भयो त, श्रीमान भयो, त्यही भएर रिलेसनसिप श्रीमान ओत्तो हैन त। अनि अब श्रीमानको नाम के फलानु, अनि डेट अफ बर्थ के यसरी लेख्ने, अनि कोक्सेकी अब नेसनालिटी के नेपारू। अनि यसमा भनेको छ intended to reside with applicant or not भनेको छ। तपाईँको चाहिँ अब यहाँ जापानमा बस्ने जुन त्यो श्रीमान फ्यामिली छ नि उसँग बस्ने कि नबस्ने भनेर भनेको है। अब त्यही भएर तपाईँले चाहिँ बस्ने हो भनेपछि यस गराउने, होइन भनेपछि नो गराउने। अब अवश्य पनि हाम्रो त के हुन्छ भने श्रीमान श्रीमती जसलाई बोलायो नि अवश्य सँगै बस्ने हुन्छ, त्यही भएर यास नै गर्नुहोस्। अनि त्यसपछि अब खाइसाको नाम है त, तपाईँको चाहिँ अब कुन कम्पनीमा काम गर्नुहुन्छ हैन, खाबुसिकी गाइस्या फलानु फलानु है त, के हो त त्यो गर्ने। अब तपाईँको कम्पनीको नाम लेख्ने, अनि आफ्नो चाहिँ के गर्ने त जाइरो कार्डको नम्बर लेख्ने, के कुन नम्बर हो आफ्नो के के हो त्यो जाइरो कार्डको नम्बर लेख्ने है। ल यति भइसकेपछि अब यो चाहिँ यसमा चाहिँ चारवटा पेज छ है त। यो पहिलो पेज हो, पहिलो पेजको काम हाम्रो सकियो। अब हामी नेक्स्ट दोस्रो पेजमा जान्छौँ है त। अब नेक्स्ट पेजमा छ तपाईँको, अब यो नेक्स्ट पेजलाई केही गर्न पर्दैन, तपाईँले केही पनि गर्नु पर्दैन। अनि त्यसपछिको छ दोस्रो पेज, केही गर्नु परेन। अब तेस्रो पेज हेर्नुहोस् त। अब तेस्रो पेजमा चाहिँ हाम्रो, अब यसमा चाहिँ हाम्रो तेस्रो पेजमा चाहिँ अब विवाह जस्तै अब म्यारेज सर्टिफिकेट जुन हामीले हालेको हुन्छौँ नि, अब त्यसको कहाँ विवाह भएको हो के हो त्यसको बारेमा लेख्नुपर्छ है। यदि अब तपाईँको विवाह जापानमा भएको हो भने जापानमा लेख्नु पर्यो। यदि जापानभन्दा बाहिर विदेशमा, अब भनौँ अब जापानको लागि त नेपाल विदेश नै हो नि त, विदेशमा अब नेपालमा भएको हो भने कहाँ भएको हो त्यो ठेगाना, जस्तो तपाईँको अब म्यारेज सर्टिफिकेट प्रमाणित गरिदिएको हुन्छ नि त वडा कार्यालय अथवा नगरपालिकाले, हो त्यसमा चाहिँ लेख्ने। जस्तै अब मेरो सवालमा छ घोडाघोडी म्युनिसिपालिटी वार्ड नम्बर 1 कैलाली नेपाल भनेर मैले यसरी लेखेको छु। मतलब तपाईँको चाहिँ अब मलाई चाहिँ म्यारेज सर्टिफिकेट दिने अफिस हो यो वडा कार्यालय, 1 नम्बर वडा कार्यालयबाट इस्यु भएको छ, त्यही भएर मैले यही ठेगाना लेखेको छु। तपाईँको पनि जहाँबाट इस्यु भएको छ त्यही ठेगाना लेख्नुहोस्। अनि कहिले रजिस्ट्रेसन भएको छ हैन, विवाह दर्ता कहिले भएको छ त्यो लेख्नुहोस्। अनि त्यसपछि अब अर्को छ तपाईँको मेथड अफ सपोर्ट भनेको छ। तपाईँले अब त्यो मान्छेलाई कसरी सपोर्ट गर्ने, तपाईँ त ग्यारेन्टर भएर ल्याउने हो नि त यहाँ हैन, तपाईँले आफ्नो जिम्मामा ल्याउने हो नि त, त्यही भएर ग्यारेन्टरमा यहाँ पनि फेरि के गर्ने त, ग्यारेन्टरमा टिक, अब यो कालो गोलो लगाउने भनौँ न, ग्यारेन्टर सिलेक्ट गर्नु पर्यो। अनि त्यसपछि अब 24 नम्बरमा हेर्नुहोस् त, यहाँ के भनेको छ, applicant legal representative or the authorized representative भनेको छ। मतलब अब निवेदकको अब आधिकारिक भनौँ न प्रतिनिधि को त, अनि त्यसको नाम लेख्ने। अब जस्तै ग्यारेन्टर भएर तपाईँले ल्याउने हो भनेपछि तपाईँले आफ्नो नाम लेख्नु पर्यो होइन त, अनि त्यही भएर आफ्नो नाम लेख्ने। अनि त्यसपछि अब तपाईँको के नाता पर्छ त, रिलेसनसिप विथ एप्लिकेन्ट, तपाईँको नाता के पर्छ त, चुमा हो तपाईँको होइन त, मतलब श्रीमती हो भने श्रीमती चुमा लेख्ने, यदि श्रीमान हो भने ओत्तो भनेर लेख्ने है। ल यहाँनिर चाहिँ के लेख्ने त, तपाईँको नाता के पर्ने हो ठ्याक्कै त्यही लेख्ने। अनि त्यसपछि अब 3 नम्बरमा छ एड्रेस लेख्ने। अब एड्रेस आफ्नो के एड्रेस हो त्यो एड्रेस मजाले लेख्ने। अनि त्यसपछि अब फोन नम्बर लेख्ने। अनि यसको पनि सकियो है त। ल, थर्ड नम्बर पेज पनि हामीले कम्प्लिट गरौँ। यो प्रिन्ट गरिसकेपछि यहाँ तपाईँले साइन गर्नुपर्छ है। आफ्नो नाम फुल नेम लेख्ने अनि त्यसपछि डेट लेख्ने, अप्लाई गर्ने दिनको डेट ठ्याक्कै फुल नाम लेखेर अनि डेट लेख्ने। यो चाहिँ प्रिन्ट गरिसकेपछि हातले नै लेख्नु होला। त्यसपछि अर्को लास्ट पेज छ। अब तपाईँको चाहिँ यसमा 1 नम्बरमा हेर्नुहोस् त लास्ट पेजको। अब यसमा भनेको छ name of the family member to be supported. अब तपाईँको चाहिँ सपोर्ट हुने मान्छे को त भन्दाखेरि एप्लिकेन्ट, जसको निवेदन गर्दै हुनुहुन्छ तपाईँले उही मान्छे हुने भयो। जस्तै मैले श्रीमतीको गरेको हो, आफ्नो श्रीमतीको नाम भयो होइन त। अनि त्यसपछि चाहिँ अब सपोर्टर भनेको छ 2 नम्बरमा। अब सपोर्टर भनेको त आफू नै हो, आफू ग्यारेन्टर भनेर योभन्दा अघिल्लो पेजमा पनि ग्यारेन्टर भनेर हामीले सिलेक्ट गरेका थियौँ होइन त। त्यसपछि चाहिँ अब यहाँ पनि सपोर्टर आफै हो। सपोर्टरको त म होइन त, मैले श्रीमतीलाई डिपेन्डेन्टमा बोलाउँदैछु, त्यही भएर सपोर्टर म भएँ, आफ्नो नाम लेखेँ मैले। अनि त्यसपछि चाहिँ अब डेट अफ बर्थ लेख्छु, अनि त्यसपछि 3 नम्बरमा नेसनालिटी लेख्छु, अनि त्यसपछि अनि रेसिडेन्ट कार्ड नम्बर लेख्छु। यो भनेको सबै मेरो विवरण, नाम, जन्ममिति, अब चाहिँ नेसनालिटी, अनि त्यसपछि अब यहाँको जापानको जाइरो कार्ड नम्बर कति हो त्यो चाहिँ लेख्ने। अनि त्यसपछि छ 5 नम्बरमा स्ट्याटस अफ रेसिडेन्स हुन्छ। अब तपाईँको चाहिँ जाइरो कार्डको जाइरो सिखाको के त भनेर भनेको छ 5 नम्बरमा। अब यसमा चाहिँ तपाईँको के हो त, अब मेरो चाहिँ गिजिउचु जिनबुन्ची सिकी यो थियो, त्यही भएर मैले यही लेखेँ, प्राय सबैको यही हुन्छ होइन त। अनि त्यसपछि अब 6 नम्बरमा छ पिरियड अफ स्टे, मेरो कति वर्षको भिजा छ, इचिनेन छ भने इचिनेन त्यही भिजामै लेखिदिएको हुन्छ, सान्नेन छ भने सान्नेन, त्यही भएर मेरो इचिनेनको थियो मैले इचिनेन लेखेँ। तपाईँको 3 वर्षको छ भने सान्नेन लेख्नुहोस् है। ल 5 छ भने 5 वर्ष लेख्नुहोस्। अब डेट अफ एक्सपिरेसन भन्छ। अब एक्सपिरेसन डेट कहिले कहिले एक्सपायर हुने त भन्दाखेरि अब त्यो चाहिँ कहिले छ त्यही भिजा जाइरो कार्डमै लेखेको हुन्छ, 2024-9-19, तपाईँको कति छ त्यही अनुसार लेख्नुहोस्। ल यो भइसकेपछि अब 8 नम्बरमा छ। अब चाहिँ यहाँ छ भने चाहिँ रिलेसनसिप विथ the applicant, तपाईँको निवेदनसँग निवेदकको सम्बन्ध के तपाईँसँग भन्ने लेख्नुपर्छ है त यसमा चाहिँ। अब चाहिँ निवेदक भनेको मेरो बुढी हो, एप्लिकेन्ट त मेरो बुढी हो नि त, एप्लिकेन्टको म के परेँ, श्रीमान परेँ, त्यही भएर श्रीमान हस्बेन्ड ओत्तो भनेर मैले यहाँ ओत्तोमा चाहिँ सिलेक्ट गरेँ। हेर्नुहोस् है, यहाँमा चाहिँ ट्याक्क लगाएर ब्ल्याक गर्ने ओत्तो सिलेक्ट भयो हस्बेन्ड। अनि त्यसपछि चाहिँ 9 नम्बरमा छ प्लेस अफ इम्प्लोइमेन्ट, तपाईँले काम गर्ने कहाँ त, खाबुसिकी गाइस्या मारु मारु, अब के हो त्यहाँ खाबुसिकी गाइस्या फलानो भनेर कम्पनीको नाम लेख्ने है। अथवा अब कसैको खाबुसिकी नभएर युगेन गाइस्या पनि हुनसक्छ होइन, खाबुसी गाइस्या युगेन गाइस्या के के भन्ने हुन्छ कि जस कम्पनीको नाम लेख्ने। अनि 10 नम्बरमा छ होजिन बाङ्गो भन्छ। होजिन बाङ्गो भनेको यो दर्ता नम्बर हो है त, रजिस्ट्रेसन नम्बर हो, कम्पनीको रजिस्ट्रेसन नम्बर। अब यो चाहिँ कम्पनीसँग माग्नुहोस्, नभए चाहिँ अब अनलाइनमा पनि हुन्छ, आफ्नो कम्पनीको नाम हानेर होजिन बाङ्गो भनेर लेख्यो भने त्यहाँ पनि आउँछ, कम्पनीसँगै माग्दा झन् राम्रो भयो है। यो 13 अङ्कको हुन्छ, यो आफ्नो कम्पनीसँग भन्नुहोस्। अनि त्यसपछि 11 नम्बरमा छ ब्रान्च, नेम अफ ब्रान्च भनेको छ। तपाईँले चाहिँ अब त्यो कम्पनीको कुन ब्रान्चमा काम गर्नुहुन्छ होइन त। अब ब्रान्च अब होन्स्या नै हो, त्यही एउटै कम्पनी हो, त्यही हो त, त्यसका पनि डिपार्टहरू हुन सक्छन्, फलानु फलानु डिपार्टमेन्टमा काम गर्छु भनेर त्यो लेख्ने। होइन भनेपछि केही पनि नलेख्नु, सकियो, ब्रान्च होइन होइन सकियो, होन्स्या नै लेख्दा भयो, नभएपछि केही नलेखे पनि भयो। अब 12 नम्बरको छ हेर्नुहोस् त, एड्रेस भनेको छ। यो भनेको तपाईँको कम्पनीको एड्रेस कहाँ हो त, अब टोकियो तो हो कि साइतामा केन हो कि चिबा केन हो कि त्यो, अनि आफ्नो कम्पनीको एड्रेसहरू के हो फुल एड्रेस लेख्ने। अनि त्यसपछि अब टेलिफोन नम्बर, आफ्नो कम्पनीको टेलिफोन नम्बर पनि के हो त त्यो अनुसार सबै यहाँ लेख्ने। अनि एनुअल इन्कम भन्छ, एनुअल इन्कम भनेको तपाईँको वार्षिक आय भनेको है त। यो नेन्स्यु कति तपाईँको होइन, वर्षमा कति कमाइ हुन्छ होइन, 300 मान हुन्छ भने 300 मान लेख्नुहोस् है त। अब 250 हुन्छ भने 250 लेख्नुहोस्, जति हुन्छ त्यो तपाईँहरूको अनुसार लेख्नुहोस् है। ल अब यति भइसकेपछि अब लास्टमा चाहिँ यहाँ तपाईँको आफ्नो फुल नेम लेख्ने, अनि त्यसपछि फेरि यहाँ डेट लेखेर अनि त्यसपछि यति गर्नुभयो भने सकियो र तपाईँको 30,000 देखि 50,000 सम्म बच्यो। यो भनेको वकिल चार्ज भनेर लिने फी होइन त, 30,000 देखि 50,000 लिन्थे। अब यो चाहिँ तपाईँले मजाले बचाएर रुममै आफै घरमै बसेर मजाले भरेर एप्लिकेसन गर्न सक्नुहुन्छ। अनि नजिकको इमिग्रेसनमा जाने अनि फर्म बुझाउने, अनि त्यसपछि सिओ आयो भने तपाईँको अब रुममै अब चाहिँ त्यहाँ अब नोटिफिकेसन आइहाल्छ त्यहाँ चाहिँ होइन, एउटा हागाकी आउँछ, त्यति हो। ल।
त्यो भएपछि अनि सिओई लिन जाने, अनि त्यसपछि अनि अरू प्रक्रिया गर्ने है त। ल, सबैजनालाई अब राम्रोसँग भर्नुहोस्, शुभकामना छ है। ल हस्, धन्यवाद। अब मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सहयोग गरिदिनु होला है। ल हस्, धन्यवाद।